दैनिक स्वर्गीय मन्ना, जुलाई 10। सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे। लूका 4:22 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। प्रभुको पद चिन्ह पछ्याउनेहरूमा सम्भव भएसम्म यो सत्य ठहरिनु पर्दछ। तिनीहरूको बोली वचन अनुग्रहपूर्ण संयमताका साथ सत्यताको लागि र यसलाई प्रेम गर्ने र खोज्नेहरू सबैप्रति प्रेमिलो सहानुभूतिले भरिएको हृदयहरूबाट छचल्किएको हुनुपर्दछ। तिनीहरूको बोली वचनहरू सधैँ कारण र धार्मिकताको सीमाभित्र र प्रभुको वचनसँग अत्यन्तै अनुरूपतामा हुनुपर्दछ। अनि तिनीहरूको व्यवहार, तिनीहरूको आचरण जीवित पत्रहरू जस्तै माथि उल्लेखित गुणहरूसँग यति सामञ्जस्यतामा हुनुपर्दछ कि तिनीहरूका शत्रुहरू पनि आश्चर्यचकित होऊन् अनि तिनीहरू येशूसँग रहिआएका थिए र उहाँबाट सिक्दै आइरहेका थिए भनी ज्ञान लिन सकुन्।